साथीहरू, आज चाहिँ मैले मलेखुको सेकुवा माछाको झोल बनाउने तरिका भन्दैछु। मैले पहिला सुकेको माछालाई हल्का ओइलमा हल्का फ्राई गरेँ। त्यसपछि ओनियन अनि ग्रिन चिल्लीलाई चप गरेर हल्का तेलमा फ्राई गर्दैछु। त्यसपछि अदुवा लसुनको पेस्ट पनि बनाइसकेँ मैले, अदुवा लसुनको पेस्ट। अनि मैले टमाटर पनि चप गरेर राखिसकेको छु। अदुवा लसुनको पेस्ट बनाइसकेको छु मैले। सेकुवा माछा बनाउने तरिका स्वादिष्ट, यसरी बनाउँदाखेरि धेरै मिठो हुन्छ। मैले अदुवा लसुनको पेस्ट पनि हालिसकेँ। यसलाई 2 देखि 3 मिनट पकाउने सानो लो फ्लेममा। यसमा मैले राखेको छु chilli powder, turmeric powder, coriander powder and cumin powder and थोरै फिस मसला राखेको छु। अब यसलाई म अघि मैले चप गरेर राखेको टमाटर, अब यसलाई म थोरै हाई फ्लेममा टमाटरलाई पकाउँदैछु। यसमा म अब एड गर्छु सबै मसलाहरू, थोरै अजिना हाल्छु, स्वाद अनुसार हाल्नु।
यसमा सबै मसलाहरू मैले एड गर्छु। अब मसलाहरू पाक्दै गएपछि लास्टमा मैले सेकुवा माछालाई एड गर्छु। त्यसपछि ग्रेभी राख्छु थोरै। त्यसपछि हाम्रो सेकुवा माछाको झोल तयार हुन्छ। यसरी बनाउनुहोस्, धेरै मिठो स्वादिष्ट बन्छ। Thanks for watching. अनि हेरेर सब्सक्राइब, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला। Thank you from now in Dubai.